हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी जाँदैछ, यहाँ मेरो साइडमा नयाँ मान्छे देखिहाल्नुभयो। नयाँ त होइन, चलेकै मान्छे हो, चिनेकै मान्छे हो, होइन, भाइरलै मान्छे हो, भाइरलै मान्छे हो।
च्यानलमा चाहिँ नयाँ है, भाइरल चाहिँ होइन।
तर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो छोरी हो, हिजै आएको हो। त्यही भएर हामी जाँदैछौँ तरकारी बजार। अनि कस्तो लागिरहेछ त काठमाडौँ आएर?
भन्दै हिजो आएको आज घुमाउन लानु भएन त, थाहा छैन भन्ने क्या।
के त यहाँ तरकारी उहाँ काठमाडौँ कहाँबाट सुरु हुन्छ? उहाँ के भन्छ अरे, नागढुङ्गाबाट काठमाडौँ सुरु हुन्छ होइन?
नागढुङ्गाबाट होइन, त्यो सुरु सुरुमा त त्यो यता यता त त्यो बुटोल जस्तो लाग्यो, अहिले यता आउँदा चाहिँ बल्ल काठमाडौँ काठमाडौँ हो कि जस्तो लाग्यो।
ल, अहिले चाहिँ म आजको बिहानैको सुरुवात चाहिँ तरकारी बजारबाट घुमाउन सुरु हुन्छ है।
तरकारी बजार घुम्दै गएर भेटौँला।
ल, तरकारी बजार गएर भेटौँला। हामी यहाँ तिनजना यता उहाँलाई त चिनी नै राख्नु भएको छ,
म त रेगुलर हो यो त।
मेरो भ्लगमा हेल्प गर्ने एकदमै सपोर्टिभ मान्छे हो उहाँ चाहिँ। आइपुग्यौँ हामी तरकारी बजार।
छेमा साग लिँदै हुनुहुन्छ है, कस्तो राम्रो
है।
मुला पनि चाहिँ झोला बोक्दैछु। कस्तो राम्रो। हामी चाहिँ हेरेर बसिरहौँ। छेमा चाहिँ सब्जी किन्दै हुनुहुन्छ। ल ल ल जाउँ। हामी चाहिँ यहाँ भ्लग बनाइरहेको छौँ। हामी यहाँ भ्लग बनाएर डिस्काउन्ट चाहिन्छ भन्ने डिस्काउन्ट माग्दैछ। यति सुस्त बोलेर नलुचारको बोल न।
यहाँ चाहिँ दुईजना यो सकेट लिँदै हुनुहुन्छ। एकदम मन पऱ्यो अरे पहिले, अनि फेरि अहिले नि लिँदै हुनुहुन्छ। उहाँले हेल्प गर्दै हुनुहुन्छ।
आँखा तान्छ।
मान्छेहरू पनि टन्नै छ बिहानैदेखि। Cutie cutie.
के गरेन भन्ने। चाहिँ छेमा सब्जी लिँदै हुनुहुन्छ। हामी दर्शक बिन
दर्शक भन्दा दर्शकै
रोज रोज।
अब लगभग लास्टमा आयौँ, लास्ट स्टलमा। अब यहाँबाट निस्किने टाइम भयो नि त, अनि लास्ट टमाटर लिन आउँदैको। यहाँ थैली वान एउटा यहाँ छ, एउटा यहाँ छ।
हामी चाहिँ तरकारी किनेर आइसक्यौँ।
यहाँ एक झोला, दुई झोला, तिन झोला तरकारी।
दुई झोला। झ्याउ लगाएर बोल्न पनि
राकेश बोल्न पनि झ्याउलाहरू। काठमाडौँको तरकारी बजार कस्तो लाग्यो भनिदिनुहोस्।
राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो, धेरै उठाएर लिएर आयो है।
नराम्रो त भन्नु भएन, राम्रो लागेर यत्रो लिएर आउनु।
अब अल्छी लाग्यो अरे, भोक पनि लाग्यो होला, त्यही भएर होला। के भन्नु छ?
केही भन्ने छैन, तनावग्रस्त जिन्दगी हो।
हामी चाहिँ बिहान तरकारी लिएर आएर खाना खाएर म चाहिँ दिनभरि मस्त सुतेँ। अब यहाँ बच्चाहरू पनि आइसके, म जान्छु अब खाजा बनाउन। के खाने हो खाजा?
के छ?
सकरखण्ड लिएर आएको थिएँ बिहान, यसलाई ओछ्यान दिन्छु, त्यसपछि खानुपर्छ। कति दिनदेखि खान मन लाग्थ्यो, अस्ति तरकारी बजार जाँदा पनि यो थिएन कि, आज चाहिँ भेटेँ। यो कस्तो हुन्छ थाहा छैन, त्यति धेरै किन्दिनँ म, आज किनेर ल्याएँ, अब बनाउँछु हेरौँ। माघे सङ्क्रान्तिमा जाँदाखेरि कति खान मन लाग्थ्यो, त्यतिखेर खानेकुरा धेरै भएर खान पनि पाइएन, आज चाहिँ बनाएर खानु पर्यो। बच्चाहरूको लागि चाहिँ रोटीको माम बनाइदिएको। अब म चाहिँ खान्छु त्यही सकरखण्ड चाय। बाबु आऊ लिन आऊ, खै रोशनी दिदी खै आइज। ए तेरो लागि सुजिना त्यो डाइट लो छ त्यहीँ, हेर न, त्यो राम्रोसँग ल खाऊ। ए हाम्रो सकरखण्ड पनि रेडी भइसक्यो। अब म यसलाई केलाउँछु, त्यसपछि खानुपर्छ। कस्तो छ थाहा छैन। आऊ ल, कस्तो छ सकरखण्ड? एलिसा सकरखण्ड खाने?
म खानु मन पर्दैन।
खाऊ न खाऊ एउटा। हो र, मिठो छैन सकरखण्ड?
ठिकै छ, मिठो छ। बस्नु बस्नुहोस्।
हस्, माघे सङ्क्रान्तिको जस्तो मिठो छैन?
त्यस्तो त होइन, तर ठिकै ठिकै छ।
ठिकै ठिकै छ, ठिकै छ त। त्यसपछि यहाँ सकरखण्ड टेस्ट गरौँ है कस्तो रहेछ।
फर्स्ट बाइट भन्नु न, फर्स्ट बाइट खाएँ ल।
ल ठिकै भयो है, त्यस्तो गुलियो छैन है।
धेरै गुलियो छैन त,
विदाउट सुगर कफी डाइटिङ सुरु गरेको क्या, यसले पनि डाइटिङ सुरु गर्दैछ, यसको पछाडि पछाडि गरेको मैले।
गर्नुपर्छ।
कति किलो घटिस् रे भन्दै गाइजहरूलाई?
4-5 केजी भनौँ न।
एक महिनामा होइन? म चाहिँ डाइट गरेर 4-5 महिनामा 1 किलो, ए कति रे, एक उल्टो भयो,
एक महिनामा 4।
एक महिनामा 4-5 होइन 6-7 किलो। यो चाहिँ त्यति खतरा हो नि त, यसको त फेरि डाइट बस्ने तरिका त।
भन्नु न, मैले किनिदिएको प्यान्ट तोला भएको
मैले अस्ति जाँदा किनिदिएको प्यान्ट त यत्रो ठुलो भएको लाएर कस्तो ठुलो भएको।
टिक्टिक्क थियो होइन, होइन तर कम्फर्टेबल भयो उस भए पनि।
अस्ति नै टिपिक्क थियो नि त घुम्न जाँदा, अनि ठिक्क भयो।
पेन्ट उस भयो कि तन्कियो कि?
त्यो तन्किने खाले होइन कि त्यसमा, त्यस्तै हो। अस्ति दिदी पनि हाँस्छ र।
हो। त्यही धुनामा लडामाथि भइरहेछ खाना खाएर।
कस्तो मेरो हात काटेको छ कि यहाँ, त्यही भएर हो।
दाजुहरू भएर
बहाना हेर्नु न, बहाना।
होइन गाइज, मेरो यहाँ यस्तो
साथीहरू, खाना खायौँ, अब यहाँ भाँडा धुनेको हामथाप भइरहेछ।
नै मेरो यहाँ घाउ भएर मात्र हो, नाइमा यिनीहरूले गरिहाल्छन्।
त्यस्तो त हुन्न।
त्यस्तो त होइन।
एकजना, दुई, तिनजना, चारजना छन्। धेरैजना भएपछि।
धुन्छु भनिराख्ने, हामी फेरि नधुौँ।
के हो र म यो क्या हाइलाइट।
कस्तो म झन् कपाल मिलाउँछु ल, फेरि रिटेक।
ए ल गरम।
नानी नानीले
के हो र? यिनी त क्यामेरा अन हुँदा बित्तिकै
त्यही हो, समस्या बिना अधुरो हुन्छ भने थाहा छैन। अब इङ्ग्लिस के हो त्यस्तो त, क्यामेरा होइन, क्यामेरा अगाडि आउँदै बित्तिकै इङ्ग्लिस।
अहिले एकैछिनमा कोरियन पढेको कोरियन निस्किन्छ।
अहिले आइएसपिटी निस्किन्छ। हामी त नेपाली हो। कस्तो टल्केको, म कस्तो राम्रो देख्यो होला है।
हजुर बच्चैदेखि
कट, कट। भयो, अब माझौँ होला।
लाइट र
अक्षयवाले माझ्न त तयार।
होइन, हाम्रो छेमा त्यस्तो होइन।
मलाई त खुरानी जस्तै सजाएर राखिरहेको छ।
भएन भएन, त्यस्तो भएन।
मलाई चाहिँ
वाह।
ताली बजाऊ। ल साथीहरू, आज हामी सब्जी बजार नि गयौँ, सामान लिएर आयौँ।
अनि दिनभरिको एक्टिभिटीहरू हामीले भ्लगमा देखायौँ, हेर्नुभयो होला।
खाना पनि खाइसक्यौँ, कुकमेन उहाँ। अब भाँडा माझ्ने अनि सुत्ने।
आजको भ्लग हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अर्को भ्लगको लागि वेट गर्नु होला।
भोलि फेरि लाइक अनि कमेन्ट, सब्सक्राइब गर्नुहोस्।
Bye bye.
Bye bye.